Subscribe to my channel. Subscribe to my channel.
Welcome. Welcome.
हामी यहाँ चाहिँ कुखुराको भाले खोज्न बिहानै जाँदैछौँ। हेरौँ, कुखुरा हुन त हामीले बेलुकै नै फोन गरेर भनिसकेका थियौँ। यो देखिराख्नु भएको घर छ, त्यही घरमा चाहिँ हामीले कुरा गरेका थियौँ र हामी यहाँ घरमा पनि आइसकेका छौँ। त्यहाँ चाहिँ भाले अब सोध्छौँ। नभन्दै भाले चाहिँ त्यहीँ छोड्नु भएको रहेछ र अनि भाले बाँधेरै राख्नु भएको रहेछ हामीले भनेकोले गर्दा।
ल उब्क्यो क्या
र यहाँ हामी भाले ल्याउँछौँ र भाले ल्याएर यसो दिइसक्छ हुन्छ त्यतिखेर पछाडि बोकेर जाँदैछौँ।
कुकुरले। साथी भाले खोजेर आइयो, रातो भाले टक्कसँगले घरेहरूलाई चाहिँ
एउटा भालेले मात्रै नपुग्ने भएकोले गर्दाखेरि अर्को भाले पनि
व्यवस्था हुन्छ। भिडियो आउँछ, टेन्सन नगर्नु होला, सबले हेरेर रमाइलो गर्नु होला।
भाले जान्छ रोडमाथि।
ए जोखेको? ए त्यसो भए ठिक।
यस्तो देखिन्छ अलङ्ग हुन्छ कि।
अँ ल, दुईटा भाले चाहिँ लिएर
भाले लिए पश्चात चाहिँ हामी अब त्यहाँबाट जिरो पोइन्ट हुँदै हामी अब हाम्रो गन्तव्यतिर लाग्दैछौँ। हामी जाँदैछौँ, हेर्नुहोला अन्तिमसम्म कहाँ जान्छौँ भनेर। साथीभाइहरू देख्नुभएको पनि होला, देख्दै हुनुहुन्छ। बाटो अलिक चाहिँ टाढै भएकोले गर्दा बिहान मौसम पनि अलिक चिसो चिसै थियो, सो कारणले गर्दाखेरि हामी चाहिँ अब जाँदैछौँ। हेर्नुहोला साथीहरू, तपाईँहरूले सबैले फुल वाच भिडियो गर्नुहोला। अब यहाँबाट जान्छ, लामो भिडियो हुने भएकोले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले छोटो छोटो बनाएर अलिकति सकेसक्दो छोटो बनाउने प्रयास गरिरहेको छु। सबैले हेरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु।
Herpachoka.
खै।
Yakakachok.
बुढाहरू आएन।
इन्टरटेनमेन्ट लिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। हेर्नुहुन्छ कति राम्रो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो अलिक पानीले गर्दाखेरि फाटाफुटी यस्तै छ, हेर्दै जानुहोला। हामी लगभग लगभग अब मुडे बजार पुग्न लागिसकेका छौँ। मुडे बजार पुगे पश्चात हामी त्यहाँ तपाईँहरूलाई मुडे बजारको पनि दृश्य देखाउनेछौँ, हेर्दै जानुहोला।
चाहिँ हामी शनिश्चरे बजार चाहिँ प्रवेश गरिसकेका छौँ। तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ मुडे शनिश्चरे को एरिया। यतातिर चाहिँ चिया बगान, चिया बगानमा चाहिँ अहिले अब चिया बनाउनु
Mood Bazaar.
यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, तलघाटा हो। गाउँको मान्छेहरू साह्रै राम्रो देखिने दृश्य तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। कति राम्रो छ क्या रास्ता।
Tuti Deurali.
खै नल्याउने भन्दै थियो।
खाजा खाँदैछौँ हामी चाहिँ यहाँ बसेर।
ल हामी चाहिँ अब यहाँ टुटे देउरालीबाट तिनजुरेतर्फ लाग्दैछौँ। के हो केटाहरू, हल्का हल्का पानी पनि पर्दैछ। दाउरा झरेको लागि व्यवस्था। यहाँबाट जाँदैछौँ अब हामी। केही अगाडि गएपछि अब अफरोड छ, त्यस पश्चात बाँकी भिडियो। ल आरएन गार्डन आइपुगेको अवस्था, यहाँबाट छिर्दैछौँ हामी।
फाइनली हामी चाहिँ आरआर गार्डन आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आरआर गार्डन हामी आइसकेका छौँ। र केही हाम्रो साथी या दाईहरू हुनु अगाडि नै चाहिँ उहाँहरू प्रवेश गरिसक्नु भएको छ र हामी चाहिँ अब प्रवेश गर्दैछौँ।
बाइक हो
बाइक ट्याक्क पार्किङ गरेर लाग्छौँ यहाँबाट।
यो यता हो, यता
तपाईँहरू पनि घुम्न आउनुहोला।
Art and garden.
भर्खरै यो चाहिँ उद्घाटन भएको थियो।
यतै हुनु।
यहाँ दाइ
होइन, यहाँ सोधेको त्यहाँ एलाउड छैन भन्ने कुरो, त्यहाँ आगो फुक्ने कुरो भएको कि
कि चप्पल लिएर आइयो क्या?
ए मिल्दैन अरे, कहाँ फुक्ने त?
एलाउड रहेनछ। ठिक छ, होइन अब त्यस हो रुलभन्दा बाहिर जानु पनि भएन। हुन्छ दिदी।
हुन्छ। यो चाहिँ यसलाई के भन्छ अरे?
मृग
यसलाई त्यही मृग हो र
मृग होइन हौ, निल के अरे?
के को होइन मुरुली मृग हो क्या? थाहा छैन साथीहरूलाई।
होइन मृग होइन होला यो, अर्कै के।
होइन
त्यो बनाउनु तपाईँले।
ठिक छ, एकैपट्टि बोकौँ न, एकैपट्टि।
यहीँ।
छिर्सकेको छ भाले, यो छुट्यो क्या हाम्रो अहिलेको।
यता त्यहाँ, यता यता मलाई हौ, उताबाटै है।
ए यतैबाट यता सुजन भाइ हाम्रो चाहिँ केटो पुरै चाहिँ सिद्ध पोखरीको हिरो।
अबि मारिहाल्नु त अहिले फेरि।
यस्तो छ यहाँ चाहिँ अब। हजुर भाउजू पनि हुनुहुन्छ त, बोलाउँदा भइहाल्छ त उनीहरूलाई। यो चाहिँ तिन जुरे
केटो आएन नि,
हाम्रो चाहिँ यहाँ अब लोकल कुखुरा बन्दैछ एकदम।
बरु यस्तो दुइटा काटेर गाडेर उ गरौँ।
एउटा चाहिँ यहाँ रेडी अवस्थामा छ। यहाँ
पानी परेको नि यहाँ।
पानी परेर अलिक ल्याङल्याङ होला जस्तो छ। भाले एकदम यति यता पिस कटिङ हुँदैछ।
यति टोल्यो नि।
चक्कु छ छ छ
सानो चक्कु ल्याएन, चक्कु छोडेर अनि चक्कु ल्याएर यहाँ दाइले खुकुरी ल्याएछ भने
त्यो तपाईँ ल्याउनु बुढी, त्यो गर्दा राम्रो छ। के खायो त?
भिडियो हाल्नु फोटो मात्रै।
भिडियो भिडियो।
हजुर
त्यसले गर्दाखेरि हाम्रो यो चित्र सित्र लाएर यहाँ चाहिँ कटेज सानो खालको कटेज रेडी हुँदैछ। आगो सार्ने कार्यक्रम भइरहेछ। आगो चाहिँ टक्क बालेर। यो चाहिँ हाम्रो तुमुको राजा, चैनपुरे राजा हो, पुरै बुलेट राजा भन्दा आगो छ फेरि केटो, सकिँदैन
टक्कसँगले कुकरमा पकाउने कार्यक्रम हुँदैछ।
चिसोले गर्दा के छ।
सिट भएको छ त्यहाँ।
अब हेर्दै जानु कस्तो बन्छ होला लास्टसम्म तपाईँसँग भिडियो आउनेछ, हेर्नुहोला।
चलाउँ चलाउँ चलाउँ।
तपाईँहरू पनि
बेसार चाहिँ सेतो खालको परेछ फेरि।
ए
आरआर गार्डन घुम्नलाई आउनुहोला, इन्जोय गर्नुहोला।
चिसोमा चाहिँ तेलले बढी
ए पोतोमा अलिकति छैन।
करेन्ट लाग्ला है।
एकखेप चलाउनु त भाइ।
ए हो, आइसक्यो माल। ला हालिसक्नु भयो।
ए होइन, पर्दैन पर्दैन होइन, पर्दैन, होइन हुँदैन हुँदैन, अब हुँदैन।
हालिदिउ न, हालिदिउ।
के हो
के गर्नु
होइन, म त्यो थिएन, यो लगाएको नि।
के हो? ए पड्काउने
म त बेसार पो ल्यायो होला, पर्दैन।
सिँगै छ त्यो त आन्द्रो त। ठिक छ, केही हुँदैन।
दाउरा सकेको यति नै हो।
म होला नि
हिजो छ
ल पछाडि हो कि राधिकाको बहिनी? ए
यो चाहिँ सेकुवाको लागि तयारी हुँदैछ।
बन्दैछ ल।
यहाँ चाहिँ राजेश भाइले बनाउँदैछ सेकुवाको लागि चाहिँ मरमसलाहरू सबै थोक हालेर केटाले रेडी गर्दैछ। अब हेरौँ, अब यसलाई चाहिँ सिलमा उनेर टक्कसँगले आगो बालेर यसलाई राम्रोसँगले गर्नुपर्छ है त।
के हो चाट्दैछ?
उफर लगाएको छौँ हामीले त्यो अफिसको
हो,
अनि
सबको सिटाइ हो सर मोबाइल।
नाच्न थाल्यौँ।
यो चाहिँ सेकुवा लोकल
माला लाको लागि गर्ने माला।
दुई त्यो सेकुवा फेरि
कुखुराको स्पेसल छ,
राजन श्रेष्ठ
यो मासु नि यो बिच बिचमा राख्नु न।
तिम्रोलाई त्यो भाषा त्यसरी पनि आउँछ नि।
सार्नुपर्ने हो।
तिम्रो आउँछ नि त्यसो त्यो बोल्न।
यहाँ राखौँ न हौ।
मैले चाहिँ
यो मासुलाई पनि बिचमा पारौँ। यो मासु
भिडियो हान्दै दाइ
ओके ल
अब गइहाल्नु
सेकुवा
सेकुवा एकदम
सुजन भाइ सेकुवा पोल्दै, यता यता कैलाश भाइ भिडियो बनाउँदै, उ त हाम्रो तुमराङ भाइ सेकुवा बनाउँदै, यता फेरि
म चाहिँ आलुको बिउ, आलुको बिउ।
यता सर चाहिँ आलुको बिउ यहाँ भरे नि माल।
सुजन भाइ आलुको बिउ गिफ्ट लाएर उता।
एउटा झरो माथि टिप्नु न,
कता?
यो हाम्रो धराने टोली चटपटे स्पेसल हाम्रो कोट मास्टर नि भाउजू,
चुहेर झरिगयो नि यार।
ए अँ
हाम्रो असै साहब एकाउन्टेन्ट साहब।
सीता पोखरीको हिरो हिरो।
सर कता बसौँ सर?
चटपटे।
कता बसौँ सर? यो फलेको छ यहाँ।
चटपटे एकदम रेडी भइसकेको छ र चटपटे हामी खानको लागि छौँ। यहाँ सुजन भाइ यता खाँदैछ पछाडि पछाडि,
अब ग्लासमा राखौँ,
यता भाउजू, यता तुमरुक सर। हजुर
ग्लासमा धुनुपर्छ है, ग्लासमा धुनुपर्छ।
मेरो गिलास यहाँ अलरेडी साथी।
अलिअलि त मलाई पढ्न आउँछ।
ल चिसो तातो क्वाप्पा खाइहाल्ने होइन। यता सेकुवा पाक्दैछ, यता चाहिँ चटपटे खाजा आजको। यता चाहिँ मासु पाक्दैछ, यहाँ सिटी लाग्दैछ, उम्लिँदैछ यहाँ मासु प्योर लोकल। देख्नुहुन्छ तपाईँहरूले यहाँ हाम्रो कृष्ण दाजु एकदम। यता अर्को ग्रुप छन्, यता धरानतिरको ग्रुप, यता चाहिँ कताको थाहा भएन।
अनि यो कहिले खानु?
पर्छिन न भाउजू।
काट्ने बेला भयो कि हो?
त्यही त लोकलको मासु रेडी भइसकेको छ।
खोइ यो यसलाई व्यवस्था गर्नु होइन यो।
ए
गाजर पनि छ, गाजर तासिसकेको छ।
ओ गाजर काट्नु बाँकी छ, यो काट्नु बाँकी छ।
गाजर छ, गाजरलाई पनि च्यापच्याप। मासु चिउरा अब सुरु खानालाई सबैजना हुनुहुन्छ।
कलश भाइ उयो चाहिँ खोलौँ, यो खोलौँ न।
शेखर साहब हजुर के यता मिठो सकिँदैन सकिँदैन सकिँदैन।
फोटो मारौँ न।
फोटो तुम्रिके छली हौ। यता आएर न सुन्नु, यता एकदम कस्तो छ एकदम लोकल कुखुरा कृष्ण दाईद्वारा भनौँ न सबैजना मिलेर बनाएको।
याम्मी यार।
तपाईँलाई कस्तो लागिरहेछ भनिदिनु त्यसको।
यसको जति बयान गरे पनि कमै हुन्छ ल, जति भने पनि कमै हुन्छ, यस्तो टेस्टी छ ल।
सरलाई कस्तो लागिरहेछ आजको यो रमाइलो?
मोमेन्ट तर थोरै अझ मौसमले च्यालेन्ज गर्यो। हामीले जति सोचेको थियो, जुन एक्सपेक्टेसनमा राखेर आएको थियो त्यो चाहिँ अलिकति मिट गर्न सकेन।
हजुर
सुजितालाई मैले कति बोलाएको नि नानी।
अरू सबै
एकदम राम्रो छ होइन त। केही समयमा पानी रहला र मौसमले पनि साथ देला भन्ने हामीले चाहिँ भरिपूर्ण आशा र विश्वास राखेका छौँ।
ठुलो आशा र विश्वास छ।
त्यसै गरी मौसमले साथ देला भन्ने चाहिँ लागिरहेछ।
आजको यो अर्गनाइजर सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद।
गाइज केही छ भनौँ, गाइजहरूको कुरा राखौँ त।
गर्नु मलाई चाहिँ सँगै बसेर खान मन थियो, सँगै बसेर खान पाइनँ भनेर दुःख मन त भएको छैन नि।
स्पेसल दुईजना गाइज त्यो पनि सुन्नै हुनेछ।
त्यस्तो छ भनेदेखि भनिहालौँ होइन, त्यसको पनि सुनाइ हुन्छ। हाम्रो विवेक दाजु यता हुनुहुन्छ एकदम।
यहाँ आउनुको डेडिकेसन।
आरआर गार्डन देख्न सक्नुहुन्छ, हुस्से लागिसकेको थियो पानी परेको तत्काल कारणले गर्दाखेरि यस्तो छ।
आरआर गार्डन, आरआर गार्डन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको चाहिँ यो भ्यू।
राम्रै छ ठाउँ, आउनुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला तपाईँहरू पनि।
भर्खरै मात्रमा उप प्रधानमन्त्रीद्वारा चाहिँ उद्घाटन गरिएको यो आरआर गार्डन।
हेर्नुहोस् त कति दामी छ, राम्रो छ। वाउ, हेर्दाखेरि चाहिँ घुमाउँ घुमाउँ लाग्ने।
केपी बा आउने कुरो थियो, केपी बा अब के कति कारणले चाहिँ क्यान्सल भएर चाहिँ उप प्रधानमन्त्री आएर चाहिँ उद्घाटन गर्नुभएको यो तेह्रथुममा रहेको आरआर गार्डन।
मौसम पनि कस्तो छ तराईतिर, अहिलेको मौसम कस्तो गर्मी होला, तर यही पहाडमा हेर्नु कति आनन्द छ, चिसो मौसम। ताकि तपाईँको यहाँ चाहिँ अब जहिले पनि चिसै भइराख्ने ठाउँ हो।
यो पानीको फोहोरा जस्तो देखिरहेछ।
यदि तपाईँहरू पनि घुम्न आउनुहुन्छ भनेदेखि तातो तातो लुगा लिएर आउनुहोला, नत्र चिसोले अलिक गाह्रै गाह्रै बनाउँछ।
यो हुस्से लागेको कारणले गर्दाखेरि चाहिँ यस्तो मधुरो देखिरहेछ। दिनको भर्खर 3:30 बजेको समयमा चाहिँ मैले यो कैद गरिरहेको छु।
पानी कतिखेर पर्छ भन्ने कुरो थाहै नहुने रहेछ कि यहाँ चाहिँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ अब यहाँनिर चिसो छ निकै। तपाईँहरू पनि कोही घुम्न आउनुहुन्छ भनेदेखि अलिकति न्यानो न्यानो लुगा लगाएर आउनु होला, नत्र चाहिँ अब चिसोले अलिकति गाह्रै बनाउन सक्छ।
एकदम गाह्रो हुन्छ कि यता।
वैशाख जेठको समय भनेर पनि के गर्नु होइन, यस्तो छ पहाडतिरको मौसम। तराईतिर चाहिँ निकै गाह्रो बनाइराखेको होला गर्मीले मान्छेलाई खलखल्ती पसिनासहित। त्यसैमाथि आज पानी पनि हल्का अलिअलि वर्षा भएको कारणले गर्दा यो चिसोले चाहिँ आइरहेको छ, एकदम रमाइलो फिल भइरहेछ तपाईँहरूलाई। अब यहाँबाट देखिने दृश्य त अब त्यति धेरै चाहिँ छैन, यस्तै छ आरआर गार्डन। सबैजना आउनु होला, घुम्नु होला, इन्जोय गर्नु होला, यही भन्न चाहन्छु। पानीले गर्दाखेरि चाहिँ खासै साथ दिएन र गुराँस पनि फुलेको तपाईँहरूलाई देखाउन सकिएन। अब आज यस्तै रह्यो। अब हामी हजुर अब यत्तिकैमा चाहिँ हामी अब निस्किँदैछौँ। मौसमले खासै साथ दिएन है त। यस्तै छ, चिसो चिसो मौसम छ, तपाईँहरूले देख्न सक्नुहुन्छ आरआर गार्डनको अवस्था होइन, यस्तो छ। यहाँ बसेर हामीले खाइएको थियो छाप्रोमा, यस्तो छ। अब यहाँबाट चाहिँ हामी लाग्दैछौँ। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। बाँकी अब यहाँ आरआर गार्डनबाट निस्किसकेपछि चाहिँ तपाईँहरूलाई म बाँकी बाटोको भिडियो देखाउँछु। यो फुल चाहिँ टिप्नको लागि चाहिँ मनाइ भन्दै हुनुहुन्छ, त्यही पनि मैले टिपिसकेको छु है त। चिप्लेर
के गर्छौ यार तिमी यार?
हल्का पानी परेर ल्याङ भएको अवस्था थियो। अब कार्यक्रम सके पश्चात हामी अब फिर्ता हुँदैछौँ। अब आजको पानीले गर्दाखेरि अलिकति हाम्रो कार्यक्रमलाई चाहिँ खल्लोपना दिएको छ होइन साथीहरू। यस्तै छ अब नेपालको मौसम। तराईतिर अहिले अब चाहिँ गर्मी होला, पसिना आइरहेको होला। यहाँ चाहिँ पानीले भिजेर अब रेनकोट लाउनु परेको अवस्था छ। पछाडि पछाडि हाम्रो सरहरू हुनुहुन्छ, हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आजको जोस यो रमणीय भएको छ हाम्रो घर पनि एकदम खुसी पनि लागेको छ। सबै सरहरू दाजुहरू भेट्न नसकिएला पछि गएर भाइहरू, रमाइलो छ। यो चाहिँ मुडे बजार, यहाँबाट पनि देख्न सक्नुहुन्छ पानी परिरहेको छ। जस्तो लागेर टाढाका दृश्यहरू देख्न नसकिने अवस्थामा छन्। अगाडि अगाडि गुराँसको फुल हो यो। अगाडि अगाडि आउँदैछ। आजको रमाइलो र अविस्मरणीय क्षण रहेको छ। एकदम खुसी लागेको छ आजको समयमा। तपाईँहरू पनि आउनु होला आरआर गार्डन घुम्नलाई। माथि तिन्जुरेसम्म जाने हाम्रो चाहिँ प्लानिङ थियो। पानीको कारणले गर्दाखेरि चाहिँ सक्सेसफुल नभएकोले गर्दा हामी यहाँबाट फिर्ता भएछौँ।
तिनजुरे मिल्छ जलजले गुराँसको राजधानी
त्यही त गुराँसको राजधानी भनिन्छ होइन तिन्जुरे जलजला जलजले।
जलजले।
तपाईँहरूलाई देखाउन चाहिँ बडो धेरै मन थियो तर सकिएन, त्यसको लागि सरी भन्न चाहन्छु। कुनै दिन अब त्यस्तै अवसर रहेछ भने तपाईँहरूलाई चाहिँ पुनः देखाउने छु। अब हामी फर्किँदैछौँ। बाटो पनि।
यहाँहरू सम्पूर्णलाई धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। Thank you, bye bye. फेरि भेटौँला अर्को भिडियोमा। हस्त, नमस्कार।